आजको पालो छ। हजुरहरू सबैजना जोडिँदै जानुहोला। आज तेस्रो अध्याय है। अब भोलिदेखिबाट चाहिँ पुरुषोत्तम महात्म्य सुरु हुन्छ। मैले चाहिँ यो लगातार अब अगाडि अगाडि अग्रिम अग्रिम पाठ गर्ने गरेकी छु है। हजुरहरू सबैले यो पुरुषोत्तम महात्म्य चाहिँ पाठ कथा तेस्रो अध्याय पुगेकी छ है। के कथा छ सुन्दै जाउँ है त पाठ कथा। ल सबैले भोलिदेखिबाट त अति पवित्र हेर्नुहोस् है। अब यो भगवान पुरुषोत्तमको बडा महत्त्व छ यी कथाहरू। अब यो तेस्रो अध्याय पाठ सुन्नु है त। अथ तृतीयो अध्याय। ऋषय ऊचुः नारायणो नरसखा यदुवाच शुभं वच नारदाय महाभाग तन्नो वद सविस्तरम्। सूत उवाच नारायण वचो रम्य श्रूयतां द्विजसत्तम यदुक्तं नारदा एतत् प्रवक्ष्यामि यथाश्रुतम्। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरा एवं श्रीकृष्णेन महात्मना। एकदा धार्मिको राजा जातशत्रुर्युधिष्ठिर दूते पारिजाजितो पराजितो दुष्टैर् धातराष्ट्रै छलप्रियै। समक्षमग्निसम्भूता कृष्णा धर्मपरायण दुःशासनेन दुष्टेन कवचे स्वादाय कर्षिता। आकृष्टानि च वासांसि श्रीकृष्णेन सुरक्षिता पाञ्चात् राज्यं परित्यज्य प्रयाता काम्यकं वनम्। अत्यन्तं क्लेशमापन्ना पार्थवन्यफलासिनः विश्वक कचाचिता सर्वे राजा इव वनौकस। अथ तान् दुःखितान् द्रष्टुं भगवान् देवकी सुत जगाम काम्यकवनं मुनिभिः परिवारित। तं दृष्टा सहसोत्तस्थुर्देहा प्राणनिवागतान् पार्थ संवजिरे प्रीत्या श्रीकृष्णं प्रेमविह्वला। ते चानि नमतां भक्त्या यमौ हरिपदाम्बुजे। द्रौपदी तं ननामासु शनैः शनैरतन्द्रितः। तान् दृष्टा दुःखितान् पार्थान् रौरवाजिनवाससः। धूलिभिर्धूसरान् रुक्षान् सर्वतः कचसंयुतान् पाञ्चालीमतन्वङ्गी तादृशी दुःखसंवृतां। तेषां दुःखमतीवोग्रं दृष्ट्वैवातीव दुःखितः धातराष्ट्रान् दग्धुकामो भगवान् भक्तवत्सल। चक्रे कोपं सविश्वात्मा भ्रुभङ्ग कुटिलेक्षण कोकिलालकरालास्य प्रलयाग्निरिवोत्थित। सन्दष्टौ पुटस्प्रोचे त्रिलोकीं ज्वलयन्निव सीतावियोगसन्तप्त साक्षात् दाशरथिर्यथा। तमालोक्य तदा वीरो विभत्सुर्जायते जायतवे पथुः उत्थानं कृष्णं तुष्टाव बद्धाञ्जलिपुटं विया। धर्मानुमोदितः शीघ्रं द्रौपद्या च तथा परैः। अर्जुन उवाच हे कृष्ण जगतां नाथ नाथं नाहं जगद्बहिः त्वमेव जगतां पात मां नुपासि कथं प्रभो। यच्चक्षुपातनेनैव प्रणपतनं भवेत् किं तत् कोपेन भवेत् को वेत्ति किं भविष्यति। क्रोधं संहार संहर्तस्तातस्तात जगत्पते त्वद्विधानं च कोपेन जगतः प्रलयो भवेत्। वन्दे त्वां सर्वतत्त्वज्ञं सर्वकारणकारणं वेदवेदाङ्गबीजस्य बीजं श्रीकृष्णमीश्वरं। त्वमीश्वरो सृज सर्वजगदिच्चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूपः सनातनः। स कथं स्वकृतं हन्यात् विश्वमेकापराधत मशकान् भस्म सात् कर्तुं को वा दहति मन्दिरम्। श्रीनारायण उवाच इति विज्ञाप्य श्रीकृष्णं फाल्गुनः परवीरः बद्धाञ्जलिपुटो भूत्वा प्रणनाम जनार्दनं। सूत उवाच हरिक्रोधं नरस्यासु सौम्यभूच्चन्द्रमा इव समालक्ष्य तदा सर्वे पाण्डवा स्वस्थमागता। प्रत्युत्फुल्लमुखा सर्वे प्रणेमु प्रेमविह्वला श्रीकृष्णं पूजयाञ्चक्रुर्वर्णैर्मूल फलादिभिः। श्रीनारायण उवाच ततः प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञाय वनतो भूत्वा बृहत्प्रेम परिप्लुतः। बद्धाञ्जलिर्गुडाकेशो नामं नामं पुनः पुनः तं तथा कृतवान् प्रश्नं यथा पृच्छयं भवान्। श्रुतैव भगवान् दत्यो मुहूर्तं मनसा हरि ध्यात्वा स्वस्य सुहृद्वर्गं पाञ्चालीं च धृतव्रतां। प्रसन्नवदनः कृष्ण सर्वलोकहिते रत उवाच वदतां श्रेष्ठ पाण्डवानामितं वच। श्रीकृष्ण उवाच शृणु राजन महाभाग विवत्सो ह्यथ मद्वच अपूर्वोऽयं कृतप्रश्नो नोत्तरं वक्तुमुत्साहे। एष गृह्यतरो लोके ऋषीणामपि दुर्घट तथापि वक्ष्ये मित्रत्वाद् भक्तित्वाच्च तवार्जुन।
तदुत्तरमतीवोग्रं क्रमतः शृणु सुव्रत मध्यादयश्च ये मासा लवपक्षाश्च नाडिकाः। यमा स्त्रियामऋतवो मुहूर्ता नयने उभे हायनं च युगानिव परार्धान्तपरे च ये नद्योर्णवरिदा कूपा वापि पल्लवनिर्झरा लतौ सद्युमाशैव त्वक्सारा पादपाशये वनस्पतिपुरग्राम गिरय पत्तनानि च एते सर्वे मूर्तिमन्तं पूज्यन्ते स्वात्मनो गुणैः। न तेषां कश्चिदप्यस्ति ह्यपूर्वस्वामी वर्जित ये स्वेधिकारे सततं पूज्यन्ते फलदायिन। श्रोष्यामि योगमाहात्म्यं सर्वसौभाग्यशालिन अधिमास समुत्पन्न कदाचित् पाण्डुनन्दन। तमोचु सकलालोका असहायं जुगुप्सितम् अनर्हो मलमासोऽयं रविसङ्क्रमवर्जित। अस्पृश्यो मलरूपात् क्षुभे कर्मणि गर्हितस्तश्रुतै तदैव वचनं लोका निरुद्योगो भतप्रभ दुःखान्वितोऽतिखान्नात्मा चिन्ताग्रस्तैकमानस। मुमूर्षुरभवत्तेन हृदयेन विधूयता किं कर्तव्य विमूढात्मा नैवोपायं तु जानता। पश्चाद्धैर्यं समालभ्य मामसौ शरणं गतः प्राप्तो वैकुण्ठभवनं यत्राहमवसं नर। अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परम् अमूल्यरत्नचित्ते हेमसिंहासने स्थितं। तदानीं मामसौ दृष्ट्वा दण्डवत् पतितो भुवि प्राञ्जलि प्रयुतो भूत्वा मुञ्चन्न श्रोणिनेत्रत। वाचा गद्गदया सौम्या बभाषे धैर्यमुद्वहने। इत्युक्ता बदरीनाथो वीरराम सुतोवाच। इत्युक्ता बदरीनाथो वीरराम महामुनि तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सल। नारदोवाच इत्थ गत्वा भवनममलं पूर्णरूपस्य विष्णु भक्तप्राप्यं जगदघरं योनि योगिनामप्यगम्यं। यत्रैवास्ति जगदभयदो ब्रह्मरूपो मुकुन्द तत्पादाब्जं शरणमधिगच्छोऽधिमास किमोचे। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये अधिमासस्य वैकुण्ठ प्रापणं नाम तृतीयो अध्याय। तेस्रो अध्याय है। आज मैले तेस्रो अध्याय लगातार भन्दै गरेकी छु, सुन्दै जानुहोला। यो पुरुषोत्तम महात्म्यको पाठ कथा भइरहेछ। मैले अग्रिम पाठ गरिरहेको छु, किनभने सबै कथा अगाडि सुन्यो भने अनि पछाडि हामीले अनुष्ठान गर्न सजिलो हुन्छ है। त्यसैले अब एकैछिन कथा सुनौँ है। यो चाहिँ महात्म्य बृहद नारदीय पुराणबाट लिएको छ। नारद यहाँ ऋषिहरू शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुभयो, हे महाभाग सुतजी, नरका मित्र नारायणले नारदलाई जो कल्याणकारी वचन भन्नुभयो त्यो वचन हामीहरूलाई पनि विस्तारपूर्वक बताउनुहोस् न। तब सुतजी भन्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ हो, नारदलाई नारायणले जुन सुन्दर वचन भन्नुभयो त्यो वचन जस्तो मैले सुनेको छु त्यस्तै भन्छु, सुन्नुहोस् है। श्री नारायणले भन्नुभयो, हे नारद, उहिले महात्मा हरि भगवान श्रीकृष्णजीले राजा युधिष्ठिरलाई जुन कुरा भन्नुभएको थियो है, कृष्ण र युधिष्ठिरको पनि संवाद भएर रहेछ, त्यो कुरा जस्ताको तस्तै म भन्दछु, सुन। एक समय शत्रु नै नभएका धर्मराज युधिष्ठिरलाई छल गर्न अति सिपालु धृतराष्ट्रका दुष्ट छोराहरूले जुवामा हराए है। यो त कथा हेर्नुहोस् त, जुवामा हराए। अग्निकुण्डबाट उत्पन्न भएकी धर्मात्मा द्रौपदीलाई दुष्ट दुशासनले दुनियाँका सामुन्ने जगल्ट्याउँदै घिसार्यो। उनले लाएका लुगाहरू पनि तान्यो, तर भगवान श्रीकृष्णले द्रौपदीको इज्जत बताउनुभयो। त्यसपछि राज्य त्यागेर युधिष्ठिरहरू वनवासका लागि काम्यक वनमा गए। यो कथा मैले सबै महाभारतमा बताएकी छु है, वन पर्वमा सबै सुन्दै जानुहोला। सबैजनाले मेरो एकपटक यो गार्गी चाउलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है, लाइक सब्सक्राइब गरिदिँदै जानुहोस् है, सेयर गर्नुहोला, यो सबै माझ पुगोस् न यो भिडियो है। त्यसपछि इज्जत बचाउनु भयो। त्यसपछि राज्य त्यागेर युधिष्ठिरहरू काम्यक वनतिर लाग्नुभयो। त्यसपछि उनले लाएका लुगा पनि तान्यो। अग्निकुण्डबाट उत्पन्न भएकी धर्मात्मा द्रौपदीलाई दुष्ट दुशासनले दुनियाँका सामुन्ने हेर्नुहोस् के गर्यो त, जगल्टाउँदै घिसाएर उनले लाएका लुगाहरू पनि तान्यो। तर भगवान श्रीकृष्णले द्रौपदीको इज्जत बचाउनुभयो। त्यसपछि राज्य त्यागेर युधिष्ठिरहरू काम्यक वनमा गए। पृथुका छोरा पाण्डवहरूले त्यहाँ अत्यन्तै दुःख पाए। वनका फल खाने, शरीरभरि रौँले ढाकिएका हुनाले उनीहरू जङ्गली हात्ती जस्ता देखिन्थे। हेर्नुहोस् है, पाण्डवहरू रौँ रौँले ढाकिएका हुनाले यिनी दुःखी पाण्डवहरूलाई हेर्न भनेर देवी देवकीका छोरा भगवान कृष्ण मुनिहरूका साथ एक दिन काम्यक वनमा जानुभयो। श्रीकृष्णलाई त्यहाँ देखेर मरेको शरीरमा प्राण आए झैँ जराक जुरुक उठे र प्रेमले विह्वल भएका पाण्डवहरूले प्रीतिपूर्वक श्रीकृष्णलाई अङ्कमाल गरे। अनि उनीहरू सबैले भक्तिपूर्वक हरिका दुई चरण कमलमा ढोगिदिए।
जाँगरिली द्रौपदी पनि भई चाँडै नै आएर श्रीकृष्णलाई बिस्तारै निहुरेर द्रौपदीले पनि भगवान कृष्णलाई ढोगिन्। रुरु मृगको छाला शरीरमा बेरेका, धुलै धुलाले फुस्रा र सुक्खा भएका, शरीरभरि रौँ भरिएका, झ्याप्लाङ झुप्लुङ भएका यस्ता दुःख पृथुपुत्रहरूलाई देखेर अनि द्रौपदीले दुब्लो शरीरले दुःख पाएको बुझी उनीहरूको चरम दुःख देखेर अत्यन्त खिन्न भएका, आफ्ना भक्तहरूलाई माया गर्ने भएका कृष्ण धृतराष्ट्रका सबै छोराहरूलाई भस्मीभूत पारिदिने इच्छाले आँखी भौँ उचाले जस्ता देखिने। हेर्नुहोस् है, विश्वात्मा भगवानले भयङ्कर क्रोध गर्नुभयो। करोडौँ कालको जस्तो मुख भएका दन्दनाउँदो प्रलय कालको अग्नि जस्ता ओठलाई दाँतले थिच्दै तिनै लोकलाई डढाइदिन लागे जस्ता, सीताको वियोगले सन्तापिएका क्रुद्ध साक्षात रामचन्द्र जस्तै ती श्रीकृष्णलाई त्यस्तो स्थितिमा देखेर वीर अर्जुन थरथर कामे। हेर्नुहोस्, काँपे। धर्मराज द्रौपदीले अरूहरूले पनि अर्याएका अर्जुन हतपत जुरुक्क उठेर डरले दुई हात जोडेर भगवान श्रीकृष्णलाई प्रसन्न पार्न स्तुति गर्न थाले। अर्जुनले भने, हे कृष्ण, हे जगतका नाथ, हे नाथ प्रभु, म जगतबाट बाहिर छैन, तपाईँ नै जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। हे प्रभु, के मेरो रक्षा गर्नुहुन्न? जसले क्रोधी आँखाले हेर्दा मात्र ब्रह्माको पनि पतन हुन्छ, त्यस्ताको क्रोधले के हुन सक्दैन र के हुने हो भन्ने कुरा कसले नै जान्न सक्छ र? हे संहारकर्ता प्रभु, क्रोधलाई नाश गर्नुहोस्। हे पिताका पनि पिता, हे जगतपति, तपाईँ जस्ताको क्रोधले जगतको नै प्रलय हुन्छ। सम्पूर्ण तत्त्व जान्ने, सबै वस्तुहरूका कारणका पनि कारण, वेद वेदाङ्गहरूका बीजका पनि बीज तपाईँ भगवान श्रीकृष्णलाई वन्दना गर्छु भनेर यसरी अर्जुन स्तुति गर्नुभएको छ है। तपाईँ नै सृष्टिकर्ता ईश्वर हुनुहुन्छ। यो सारा चराचर जगत तपाईँलाई नै सृष्टि गर्नुभएको हो। तपाईँ नै सबै प्रकारका मङ्गलका मङ्गलकर्ता हुनुहुन्छ र सनातन धर्मका बीज रूप हुनुहुन्छ। त्यस्ता तपाईँले एउटा व्यक्तिको अपराधको कारण यो आफैले सिर्जना गरेको विश्वलाई कसरी नाश गर्नुहुन्छ? लामखुट्टेलाई डढाउनको लागि कसले आफ्नो घरमा आगो लगाउन सक्ला र? हेर्नुहोस् है, यस्तो स्तुति गर्नुभयो। तब नारायणले भन्नुभयो, अरूको वीरतालाई बेकामे बनाउने अर्जुनले कृष्णलाई यति निवेदन गर्दै आफ्ना दुई हात जोडेर जनार्दन भगवानलाई ढोगिदिनुभयो। अनि सुतजीले भन्नुभयो, त्यसपछि हरिले तुरुन्तै क्रोध हटाएर आफू पनि चन्द्रमा जस्तै शान्त हुनुभयो। तब भगवानलाई शान्त देखेर सबै पाण्डवहरू ढुक्क भए अनि हर्षले हँसिलो मुख भएका र प्रेमले विह्वल भएका ती सबै पाण्डवहरूले भगवानलाई ढोगे। हेर्नुहोस् है, दर्शन गरे र श्रीकृष्णलाई जङ्गली कन्दमूल फलफुल आदिले पूजा गर्दा भए भगवान नारायणले भन्नुभयो, त्यसपछि भक्तहरूको माया गर्ने शरण दिने श्रीकृष्णलाई प्रसन्न भएको बुझी अति नम्र भएर अत्यन्त प्रेमले रमाएका अर्जुनले दुई हात जोडेर बारम्बार नमस्कार गर्दै जुन प्रश्न अहिले तिमीले सोधिरहेका छौ त्यही प्रश्न गरे। त्यस्तो प्रश्न सुन्ने बित्तिकै भगवान हरिले के बेर सोच्नुभयो र आफ्ना मित्रवर्गहरू र व्रतमा रहेकी द्रौपदीलाई आश्वासन दिएर सारा कल्याण गर्न रमाउने हँसिला वक्ताहरूमा श्रेष्ठ श्रीकृष्णले पाण्डवहरूको हित हुने वचन बोल्नुभयो र श्रीकृष्णले भन्नुभयो, हे राजन, हे भाग्यमानी अर्जुन, अब मेरो कुरा सुन। तिमीले अपूर्व प्रश्न सोध्यौ, यो उत्तरको भन्न मैले आँट गरिरहेको छैन। यस प्रश्नको उत्तर गुप्तभन्दा पनि गुप्त छ। संसारमा ऋषिमुनिहरूलाई पनि यो थाहा छैन। हे अर्जुन, मित्रताको नाताले अथवा तिमी मेरो अति भक्त छौ, यसकारण म तिमीलाई चाहिँ भन्छु। त्यस प्रश्नको उत्तर अत्यन्त डरलाग्दो छ। त्यसकारण हे भक्त, सावधान भएर क्रमैले सुन। चैत आदि गरिएका जो 12 महिना छन् अनि निमेष प्रत्येक महिनाका दुवै पक्ष अनि घडीहरू, प्रहरहरू, रात्रिहरू, ऋतुहरू, मुहुर्तहरू, दुवै ऐनहरू, वर्ष अनि सारै युग परार्धसम्म जो अरू समय छन्, नदीहरू, समुद्र, दहहरू, कुहाहरू, वापी छाङहरू, लहराहरू, औषधि, बाँस र आदि रुखहरू, वनस्पति, यहाँ हेर्नुहोस् है, झार घाँसहरू, नगरहरू, गाउँहरू, पर्वतहरू, नगरहरू पनि सबै रूपधारी छन्। यी सबै नै आफ्ना आफ्ना गुणहरूले पुजिन्छन् र सबै काममा ल्याइन्छन्। तीमध्ये आफ्नो आफ्नो अधिष्ठात्री स्वामी नभएको कोही पनि छैन। आफ्नो आफ्नो अधिकारमा यी सबै पुजिन्छन्, आफ्ना आफ्ना गुणरूपी फल दिनेवाला छन्। आफू र आफ्नो अधिष्ठात्री स्वामी देवताको योग महात्म्यले गर्दा यी सबै भाग्यमानी छन्। हे पाण्डुपुत्र अर्जुन, कुनै समय एउटा अधिमास उत्पन्न भयो। सारा लोकले त्यो मास महिनालाई अधिष्ठात्री देवता नभएको, सूर्यक्रान्ति नपर्ने भएकोले अशुद्ध र अपूज्य मलमास भनेर निन्दा गरे। हेर्नुहोस् है, मलमासलाई निन्दा गरे। अरू महिनाहरूको मलरूप हुनाले मलमास हुनाले छुन लायक छैन, शुभ कार्यमा निन्दित छ भन्ने वचन मानिसहरूबाट सुनेर उद्योगहीन उदास खिन्न चिन्तित व्यथित भएको उसले साह्रै पिर गर्यो। अन्यलमा परी मर्ने नै निश्चय गर्यो। त्यसपछि केही धैर्य गरेर त्यो मेरो शरणमा आयो। हे नर अर्जुन, ऊ म वैकुण्ठ भगवानमा भवनमा आइपुग्यो। भवनभित्र पसेर म परम पुरुषलाई देख्दो भयो। अमूल्य रत्नहरू जडेर बनाइएको सुनको सिंहासनमा विराजमान भई मलाई देखेपछि भुइँमा लम्पसार परेर दण्डवत गर्यो अनि घुँडा मारेर बसी दुवै हात जोडेर अति नम्र भई आँखाबाट पर पर आँसुका धारा बहाउँदै धैर्य धारण गरेर गदगद वाणीले बोल्न थाल्यो। तब सुतले भन्नुभयो, यति भनेपछि बद्रीनाथ भगवान मुनि नारायण चुप लाग्नुभयो। ती कुरा सुनेर तब भक्तहरूलाई दया गर्ने नारद मुनिले फेरि भन्नुभयो, यस्तो प्रकारले आफ्नो पूर्ण कलाले विराजमान भगवान विष्णुको निर्मल भवनमा गएर भक्तिले मात्रै पाइने, संसारको पाप नाश गर्ने, योगीहरूले पनि हतपत दर्शन नपाउने, जगतलाई अभय दिने ब्रह्मरूप मुकुन्द जहाँ नै रहनुहुन्छ उही नै गई उहाँका चरण कमलको शरण परेको त्यो अधिक मासले के भन्यो त भन्ने नारदले प्रश्न गर्नुभएको कथा छ। त्यो के प्रश्न भन्यो त त्यो अधिक मासले भगवान नारायणको अगाडि गएर, अब त्यो कुरा चाहिँ म हजुरहरूलाई भोलि बताउँछु है। यो चाहिँ पुरुषोत्तम महात्म्यको पाठ कथा मैले सरर बताइरहेको छु, हजुरहरू बुझ्दै जानुहोला। मेरो यो गार्गी चौलागा युट्युब च्यानलबाट अनेक केही क्षणमा म शिवपुराणका रुद्र संहिताको युद्धखण्ड कथा लिएर आउँछु है, जोडिँदै जानुहोला। अहिले म सुरुक्क यो पुरुषोत्तम महात्म्य मैले यहीँ समाप्त गरेँ। हरिओम तत्सत, हरे कृष्ण।